दर्शकहरू, आज हामी हाम्रो शक्तिशाली दिमागको विषयमा केही कुरा गर्न गइरहेका छौँ। विशेष गरी हामीले कुनै पनि कुरालाई लामो समयसम्म नबिर्सनको लागि के कस्तो विधि अपनाउन सकिन्छ ती विषयमा चर्चा गर्नेछौँ। भिडियोलाई सुरु गर्नुभन्दा पहिले यदि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला, साथै छेउमै रहेको बेल आइकनलाई पनि दबाउनुहोला। दर्शकहरू, हाम्रो शरीर अत्यन्तै जटिल प्रणालीहरूको संयोजन हो। त्यसमाथि हाम्रो दिमाग, हाम्रो मस्तिष्क खर्बौं कोषहरूको संयोजन हो। हाम्रो मस्तिष्कमा खर्बौं कोषहरू छन् भनेर पत्ता लगाउने श्रेय क्यामिलियो गोल्गी र रेमोन वाई काजललाई जान्छ। यो खोजको लागि उनीहरूले नोबेल पुरस्कार समेत पाएका थिए। हाम्रो मस्तिष्कमा खर्बौं कोषहरू छन्। विज्ञहरूको अनुसार एउटा कोष बराबर एउटा P4 computer. यसको मतलब हाम्रो मस्तिष्कको क्षमता खर्बौं P4 कम्प्युटरहरूको बराबर छ। यति बेला धेरैको मनमा प्रश्न उठिरहेको होला, यो P4 computer कसरी अन गर्ने भनेर। यसलाई हामी कल्पनाशीलताको प्रयोग गरेर खोल्न सक्छौँ। त्यसै महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले imagination is powerful more than knowledge भनेका होइनन्। सन् 1960को दशकमा क्यालिफोर्निया साइकोलोजिस्ट र न्युरोसाइकोलोजिस्ट मार्क रोसेनविङले पत्ता लगाएको खोज अनुसार हामीले प्रति सेकेन्ड 10वटा सूचना प्राप्त गर्दा पनि जीवनभरमा हाम्रो मस्तिष्कको क्षमताको आधा मात्र भरिन्छ। सोच्नुहोस् त, कति शक्तिशाली छौँ हामी। एकपटक गणितज्ञ जोहन भान न्युमानले गणना गरे अनुसार हाम्रो मस्तिष्कको क्षमता 280 क्वाइन्टिलियन छ। यति धेरै हामीमा क्षमता हुँदाहुँदै पनि किन हामी असफल असक्षम छौँ त? मस्तिष्क सम्बन्धी अर्को तथ्यले के भन्छ भने जति धेरै मस्तिष्कको प्रयोग हुन्छ त्यति नै यसको क्षमता बढ्दै जान्छ। त्यसैले हामीले सिक्ने प्रक्रिया जारी राख्नु पर्यो, सधैँ आफूलाई विद्यार्थी बनाउनु पर्यो र अर्को महत्त्वपूर्ण कुरा आफूमा एउटा विश्वास प्रणाली बनाउनु पर्यो, बिहान बेलुका मन्त्रको रूपमा जप्नु पर्यो। मसँग कहिल्यै नभरिने मेमोरी क्षमता छ, म जे पनि गर्न सक्छु, यति भनेर मात्रै हुँदैन, तपाईँ कर्ममा भने उत्रनै पर्छ। दर्शकहरू, अब म ब्रुनो फ्रुस्टको खोजका स्मरण सम्बन्धी तथ्यहरूको बारेमा तपाईहरूलाई भन्न चाहन्छु। कुनै पनि सूचनासँग हाम्रो स्मरणको सम्बन्ध यस्तो हुँदो रहेछ। हामीले पढेको सूचना 25% सम्म स्मरण हुँदो रहेछ, सुनेको 35%, हेरेको 50%, भनेको 60%, गरेको 75% अनि पढ्ने, सुन्ने, हेर्ने र गर्ने एकसाथ गरेमा 95% सम्म स्मरण हुँदो रहेछ। यदि भनिसक्दा तपाईहरूले जानिसक्नुभयो होइन त, कुनै कुरा धेरै हदसम्म कसरी सम्झना हुन्छ भनेर। अब हामी जानौँ त्यो सम्झेको कुरालाई कसरी लामो समयसम्म सम्झिने त। साइकोलोजिस्टहरू भन्छन् भिजन, इमेजिनेसन, पिक्चरको व्यवस्थापन गर्न सक्नु नै मेमोरी हो। तर कुनै पनि सूचना सुरुमा सर्ट टर्म मेमोरीमा प्रवेश गर्छ, मतलब केही समयसम्म मात्र सम्झन सक्ने वा भण्डारण हुने मेमोरीमा बस्छ। तर सूचनालाई लामो समयसम्म सम्झनको लागि लङ टर्म मेमोरीमा लानुपर्छ। त्यसको लागि रिभिजन यानि कि सूचनालाई दोहोर्याएर पढ्नु, हेर्नु, सुन्नुको विकल्प छैन। जर्मन साइकोलोजिस्ट हर्मन इबिङ्गसले एउटा प्रयोगमा 2000वटा नन सेन्स लेभल याद गर्नुभयो। उहाँको दिमागमा एउटा प्रश्न आइरहेको थियो कि किन हामी बिर्सन्छौँ भनेर। प्रमुख कुरा त कुनै पनि कुरा बिर्सनु नर्मल मेन्टल प्रोसेस हो र यो हाम्रो मस्तिष्कमा एउटा अटोमेटिक सिस्टममा छ। उही हर्मन जसले 2000वटा ननसेन्स लेभल याद गरिसकेपछि उनी यस्तो निचोडमा आए। कुनै पनि सूचना सम्झिसकेपछि 20 मिनेटमा याद गरेर हेर्दा 50% बिर्सेको पाए। एक दिनपछि 66%, 3 दिनपछि 69%, 7 दिनपछि 75% र 31 दिनपछि 85%। यहाँबाट के जान्न सकिन्छ भने सुरुको अवस्थामा हामीले एकदमै ध्यान दिनुपर्दो रहेछ, किनकि 20 मिनेटपछि नै 50% बिर्सेको पाइयो। त्यसैले कुनै पनि सूचना लङ टर्म मेमोरीमा लानको लागि रिभिजन प्लान बनाउनु अत्यन्तै जरुरी छ। कुनै पनि सूचनालाई 10-10 अथवा 15-15 वटामा विभाजन गरेर याद गरौँ। एकैपटक नपढौँ, पढिसकेपछि तत्काल रिभिजन गरौँ, त्यस पछाडि 10-15 मिनटपछि सेकेन्ड रिभिजन गरौँ, थर्ड रिभिजन 1 घन्टापछि गरौँ, फोर्थ रिभिजन 24 घन्टापछि गरौँ अनि अन्तिम पटक 7 दिनपछि पुनः रिभिजन गरौँ। यसरी कुनै पनि सूचनालाई सर्ट टर्मदेखि लङ टर्म मेमोरीमा सार्न सकिन्छ। सुरुवाती चरणमा यो अलि गाह्रो लाग्न सक्छ, तर यसलाई नियमित रूपमा कर्म गर्दै जानुभयो भने तपाईले सफलता अवश्य प्राप्त गर्न सक्नुहुन्छ। दर्शकहरू, आजको भिडियो तपाईहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव मुनि कमेन्ट बक्समा दिन नबिर्सनुहोला। कमी कमजोरीहरू औँल्याइदिनुहोला ताकि आगामी दिनहरूमा हामी सुधार्दै अन्य धेरै विषयवस्तुको साथमा उपस्थित हुनेछौँ। धन्यवाद।